दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। कोरोना भाइरसको प्रकोप देशमा जारी नै रहेको छ भने यसको नियन्त्रणलाई लिएर सरकारले पहल गरिरहेका छन्। यसरी नै आज कालेबुङ जिल्लामा दुईजना कोरोना संक्रमित पाइएको समाचार प्रकाशमा आएको छ। उक्त संक्रमित व्यक्तिहरू 10 माइल निवासी एउटै परिवारको रहेको जानकारी प्राप्त भएको छ। उनीहरूको स्वाब सङ्ग्रह गत 9 सेप्टेम्बरको दिन नै गरिएको थियो, जसको रिपोर्ट आज आएको बताएको छ। कालेबुङ नगरपालिका अन्तर्गत 23वटा वार्डका सदस्यहरूलाई लिएर बिहिबार गोजमुमो कालेबुङ टाउन कमिटी गठन गरिएको छ। नवगठित टाउन कमिटीमा अध्यक्षमा सुरेन्द्र पाण्डे, उपाध्यक्षहरूमा एचएम तामाङ, पासाङ भोटिया अनि निर्मल राईलाई चयन गरिएको छ। यसरी नै समितिको मूल सचिवको रूपमा सञ्जय प्रधान, सहसचिवहरूमा रिन्छेन भोटिया, सुरज जिम्बा अनि विजय शङ्करलाई चयन गरिएको छ। समितिको प्रवक्ताको रूपमा अमित थापा तथा मिडिया सेक्रेटरीको रूपमा अनिल रुम्तेल, कानुन प्रशासन आदि विषयमा कार्यको निम्ति अधिवक्ता भास्कर ज्योति सुब्बा अनि भूषणमणि प्रधानलाई लिगल सेल सचिवको रूपमा चयन गरिएको छ। यसरी नै नगरपालिकाको विभिन्न कार्यहरूमा सहयोगको निम्ति पूर्व नगर पार्षदद्वय निलिमा तिरुवा अनि प्रदीप प्रसादलाई दलले जिम्मेवारी सुम्पिएको छ। यसरी नै सहरको व्यापार वाणिज्य तथा व्यापारी वर्गको असुविधा आदिलाई ध्यानमा राखेर कार्य गर्नको निम्ति सचिवको रूपमा विजय प्रसाद अनि रिवाज प्रधानलाई चयन गरिएको छ। महाविद्यालय स्तर तथा विद्यालय स्तरको शिक्षा क्षेत्रलाई लिएर कार्य गर्नको निम्ति सचिवको रूपमा गोपाल शर्मा अनि आरसी दाहाल तथा स्वास्थ्य तथा परिवार कल्याण क्षेत्रमा कार्य गर्नको निम्ति मिना शर्मा अनि पवित्र छेत्रीलाई सचिवको रूपमा चयन गरिएको छ। रोजगार तथा यस क्षेत्रमा कार्य गर्नको निम्ति सुरेन प्रधान अनि मुन्ना तामाङ एवं सहरमा चालक तथा वाहन आदिको समस्यालाई देखरेख गर्नका निम्ति निमा तामाङ अनि चन्द्रबहादुर विश्वकर्मालाई सचिवको रूपमा चयन गरिएको छ। यसरी नै सहर क्षेत्रमा श्रमिकहरूको समस्या, असुविधा आदिलाई हेर्नको निम्ति सचिवको रूपमा सुरेन गौतम अनि अजय राईलाई चयन गरिएको छ। यसबाहेक नवगठित टाउन कमिटीको कार्यकारी सदस्यहरूमा शिव थापा, गगन मोथे, ललित शर्मा, अनिल चौधरी, रियाज खान, पुष्प शर्मा आदि लगायत अन्यलाई चयन गरिएको छ। गोजमुमो कालेबुङ टाउन कमिटीका सम्पूर्ण पदाधिकारी एवं कार्यकारी सदस्यहरूलाई गोजमुमो केन्द्र समिति अध्यक्ष विनय तामाङले असल कार्य गर्ने सुझाव दिँदै शुभकामना प्रकट गरेका थिए। यसका साथै नवगठित समिति 3 महिनासम्म अस्थायी रूपमा रहने तथा दलको केन्द्र समिति अनि जिल्ला समितिको निर्णय बमोजिम स्थायी समिति गठन गरिने कुरा पनि तिनले स्पष्ट पारेका थिए। यसबाहेक सभालाई सम्बोधन गर्दै गोजमुमो केन्द्र समिति अध्यक्ष विनय तामाङले भावनाको र कल्पनाको राजनीतिबाट टाढा रहेर जनपक्षीय कार्य गर्नुपर्ने बताए। गोर्खाल्यान्डको सन्दर्भमा बोल्दै तिनले गोर्खाल्यान्ड सम्पूर्ण गोर्खा जातिको मनमा रहेको तर भोलिको दिनमा भूमिको मालिकाना हकको विषयमा कुरा उठेमा पहाडका चिया बगान, सिन्कोना बगान आदि क्षेत्रमा बसोबासो गर्ने मानिसहरू समस्यामा पर्ने जनाउँदै तिनले सर्वप्रथम पर्जापट्टाको समस्या समाधान हुनु आवश्यक रहेको बताए। होटल पाइन ट्रीमा सम्पन्न भएको सभामा गोजमुमो केन्द्र समिति अध्यक्ष विनय तामाङसँगै केन्द्र समिति सदस्यहरू सञ्चवीर सुब्बा, रुदेन लेप्चा, गोजमुमो कालेबुङ जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, कार्यकारी अध्यक्ष रोशन राई, महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान साथै नगरपालिकाका 23वटा वार्डका पार्षदहरू, गोजमुमो कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत, टाउन कमिटी मुख्य संयोजक पंकज छेत्री, जलढाका कुमाई गोरुबथान महकुमा अध्यक्ष होमबहादुर छेत्री लगायत दलका अन्य प्रतिनिधि एवं कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
CC/GGM 2020, date 10/09/2020. A declaration from the desk of Sri Vinay Tamang, President, Gorkha Janmukti Morcha Central Committee, during the formation of Gorkha Janmukti Morcha Kalimpong Town Committee under Gorkha Janmukti Morcha Kalimpong District Committee on the day of materialization, that is 10th day of September 2020 at Pine Tree Resort, Kalimpong, आजको दिन। 1 नम्बर, तपाईँ जुन पदमा हुनुहुन्छ या मेम्बर, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, तपाईँहरूको लागि हो। 1 number, number 1, newly constituted Gorkha Janmukti Morcha Committee for Kalimpong Town Committee shall have the probationary period of 3 months with effect from 10th of September 2020 and will end on 9th of December 2020. तपाईँहरूको 3 महिनाको यो प्रोबेसनरी पिरियड हो। 3 महिना चाहिँ तपाईँहरूले प्रोबेसनरी पिरियडमा बस्नु र तपाईँहरूको काम कुरो हेर्छ हामी। Number 2, till 9th of December 2020, जुन दिन चाहिँ तपाईँको 3 महिना पुग्छ, the said committee shall be treated as recommended committee. Recommended committee मात्रै भन्छौँ, एप्रुभ कमिटी होइन। After the completion of probationary period of 3 months, if Gorkha Janmukti Morcha Kalimpong District Committee and the District Committee and the GJM Central Committee हामी please the activities of the committee and the duties of each individual assigned in different posts and designation found satisfactory. Thereafter only the said recommended committee shall be endorsed as the full-fledged committee on 9th of December 2020. त्यति बेला चाहिँ तपाईँहरूको सबै सेटिस्फाई भयो भने चाहिँ हामी 9 तारिक यसलाई full fledged committee approve committee गर्छौँ। नम्बर 3, यहाँ तपाईँको एडभाइजरी बोर्ड पनि बनाएको छ। तपाईँको कमिटीमाथि एडभाइजरी सल्लाहकार समिति छ त्यहाँ। Advisory Council is the policy making body of Gorkha Janmukti Morcha Kalimpong Town Committee, and the said Advisory Council shall have the right to monitor and supervise all the activities and performances of and over Gorkha Janmukti Morcha Kalimpong Town Committee.
Hill Trinamool Congress नागरीफार्म शाखाको सभा बिहिबार किशन प्रधानको अध्यक्षतामा सार्वजनिक भवनमा सम्पन्न भयो। पदाधिकारी तथा समर्थकहरूको बाक्लो उपस्थितिमा सम्पन्न सभामा गोजमुमोबाट एक परिवार अनि गोरामोमोबाट 4 परिवार हिल तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। उपस्थित नेतृत्ववृन्दले पार्टीमा सामेल सदस्यहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरेका थिए। यसैबीच पार्टीको श्रमिक सङ्गठन पनि गठन गरिएको छ। नवगठित समिति अध्यक्ष सुभाष सुन्दास, सचिव सागर दियाली एवं अन्यलाई चयन गरिएको छ। यसरी नै पार्टीको शाखा समितिमा पनि फेरबदल गरिएको छ, जसमा अध्यक्ष किशन प्रधान, उपाध्यक्ष गजेन जोशी, सचिव कुमार राई, सहसचिव मोहन प्रधान र टिबी छेत्री तथा अन्यलाई चयन गरिएको छ।
आज नागरिक फार्म सार्वजनिक भवनमा श्री किशन प्रधानको सभापतित्वमा सभा आयोजन गरियो, जसमा आज नयाँ सदस्यहरू विभिन्न गाउँबाट 6 परिवारले झन्डा ग्रहण गरे। त्यसमध्ये दौरगाउँ, स्कुल गाउँ अनि विभिन्न गाउँहरूले झन्डा ग्रहण गरे। आजको सभामा नयाँ ट्रेड युनियन चुनियो, जसमा सभापति श्री सुभाष सुन्दास, सचिव श्री सागर दियाली अनि नागरफार्म शाखामा पनि नयाँ चुनाव गरियो, जसमा फेरबदल गरियो, जसमा सभापति किशन प्रधान, उपसभापति श्री गजेन जोशी, सचिव कुमार राई अनि उपसचिव श्री मोहन प्रधान अनि टिबी छेत्री। आजको सभामा प्रत्येक गाउँबाट प्रत्येक सदस्यहरू उपस्थित भएका थिए। धन्यवाद।
कोरोना महामारीदेखि राज्यवासीलाई बचाइराख्न साथै कोरोनाको चेनलाई तोड्न पश्चिम बङ्गाल राज्य सरकारले वर्तमान समयमा महिनामा 3 देखि 4 दिनको लकडाउनको घोषणा गरेको छ, जुन लकडाउन हप्तामा एकचोटि हुँदै आइरहेको छ। यसरी नै आज राज्यको सम्पूर्ण जिल्लाहरूमा लकडाउन चलिरहेको छ भने यता कालेबुङमा पनि मानिसहरूले सठिक रूपमा लकडाउनलाई पालन गरेको देखिएको छ। सहरमा औषधि दोकान मात्र खुल्ला रहेको छ भने अन्य सबै दोकानपाट बन्द अवस्थामा रहेको छ। मानिसहरू पनि आवश्यक काम परेको खण्डमा मात्र घर बाहिर निस्किएको देखिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत। राज्य सरकारद्वारा जारी गरेको सेप्टेम्बर महिनाको दोस्रो पटकको लकडाउन सिलगढी सहरी क्षेत्र लगायत ग्राम पञ्चायत क्षेत्रहरूमा पनि पूर्ण रूपमा पालन गरिएको छ। यसरी नै चम्पासरी ग्राम पञ्चायत अधीनस्थ मिलनमोड बजारमा पनि लकडाउनलाई पालन गरेको देखिएको छ। यहाँका सम्पूर्ण दोकानपाटहरू आज बन्द अवस्थामा रहेको छ। भारतीय मानव अधिकार एसोसिएसन कालेबुङ जिल्लाको नयाँ कार्यालय उद्घाटन बिहिबार शर्मा बिल्डिङको एक भवनमा गरिएको छ। नयाँ कार्यालयमा एसोसिएसनको रिभ्यू मिटिङ पनि सम्पन्न गरिएको थियो। जिल्ला सभापति सूर्यकुमार छेत्रीको बाहुलीबाट रिबन काटेर कार्यालयको उद्घाटन गरिएको थियो। कार्यक्रममा राज्य सचिव राहगिर फजल, नारी सेल सभापति कविता लखटिया, उपाध्यक्ष सोनाम छेम्बे भोटिया लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उद्घाटन पश्चात नयाँ कार्यालयमा सभा पनि सम्पन्न गरिएको थियो। उक्त सभामा विभिन्न क्षेत्रका 8 जना नयाँ सदस्यहरू जोडिएका छन्। यस लगायत 13 जना पुराना सदस्यहरूलाई सभापतिको बाहुलीद्वारा लाइफ टाइम प्रमाणपत्र प्रदान गरिएको थियो। सभामा एसोसिएसनको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी पनि गठन गरिएको छ। कार्यक्रम सम्बन्धी सभापति सूर्यकुमार छेत्रीले जानकारी गराएका छन्।
सर्वप्रथम मानव अधिकार सङ्गठन कालेबुङ अनि दार्जिलिङ जिल्लाका सबै सदस्य सदस्य वर्गबाट कालेबुङवासीलाई शुभकामना अनि धन्यवाद गराउँदै यो आज 10 तारिक सेप्टेम्बर 2020 को दिन हामी आफ्नो नयाँ कार्यालय उद्घाटन गर्न लागिरहेका छौँ। अनि यस उद्घाटन कार्यको अभिभारा हामीले राज्य सचिव श्री रागिर फजललाई निवेदन गरेको छौँ अनि गऱ्यौँ। अनि त्यस पश्चात हाम्रो विशेष कतिजना सदस्यहरूको जुन लाइफ मेम्बर सर्टिफिकेट थियो सो वितरण गर्ने कार्य रहेको छ। त्यस पश्चात अनि हाम्रो कालिम्पोङ दार्जिलिङ जिल्लाको कार्यविधि कार्यशैली विषयमा हाम्रो चर्चा परिचर्चा हुनेछ। अनि जुन आजसम्म रहेको हाम्रो जुन गभर्निङ बडी एक्जिक्युटिभ बडी थियो त्यसलाई आज डिजल्भ पनि गरिनेछ। अनि नयाँ चुनाव प्रक्रिया सुरु भएर नयाँ गभर्निङ बडी र एक्जिक्युटिभ बडी फर्म हुनेछ। अनि यो चुनाव कार्यक्रमलाई सञ्चालन गरिदिनुको निम्ति हामीले राज्य सचिवलाई नै निवेदन गरेका छौँ। र नयाँ जुन कमिटी गठन गरेपछि फेरि यस कालिम्पोङ अनि दार्जिलिङ जिल्लाले के कसो गर्नुपर्ने त्यसको रूपरेखा हामी तयार पार्ने।
आत्महत्या जीवनमा परेका सङ्घर्षको निवारण होइन तथा मानव जीवनलाई आत्महत्या जस्तो कायरपूर्ण कामबाट अन्त नगरौँ भन्ने उद्देश्यको साथमा टिन्स हिमालयले बिहिबार एक कार्यक्रमको साथमा आत्महत्या रोकथाम दिवस पालन गरेको छ। माउन्ट कार्मेल एकाडेमी परिसरमा लामागाउँमा आयोजित कार्यक्रममा संस्थाको संस्थापक विशेष सुब्बाको प्रमुख रूपमा उपस्थिति रहेको थियो भने उपस्थित सबैले आत्महत्याले समाजमा पुर्याउने दुष्प्रयासको बारेमा विस्तृत रूपमा चर्चा गरेका थिए। स्मरण रहोस्, टिन्स हिमालयले आफ्नो स्थापनाकाल 2002 देखि नै समाजमा परिवर्तनको कार्यहरू गर्दै आइरहेका छन्।
आफ्नै दिमागलाई नै बिगारेर हत्या गर्नु जस्तो मलाई लाग्छ। आत्महत्या चाहिँ नगरिदिएको चाहिँ राम्रो हो। र कतिवटा अब त्यस्तो परिस्थिति आउँदाखेरि पनि यसो ठुलो मानिसहरूलाई त्यसको निवारण कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझेर चाहिँ आत्महत्या नगरिदिएको चाहिँ उचित हुन्थ्यो।
Suicide is not a solution. So it is a good saying that where there is a will, there is a way. So instead of doing such a useless thing like a suicide, it is better to just learn from the mistakes and do better in the future.
Suicide is not a solution.
आत्महत्या गर्नु त यो त एकदमै राम्रो होइन नि त यो कुरा त।
Committing suicide is not a solution.
Suicide चाहिँ कुनै पनि तरिकाले हेर्दाखेरि राम्रो कुरा होइन। हामीले एक बारको जुनी पाउँछौँ, त्यसलाई हामीले मजाले जिउने उयो गर्नुपर्छ। दुःख सुख चलिरहेको छ जिन्दगी आजैसम्म, यसलाई हामी अझै अगाडि बढेर लानुपर्छ, मजाले दुःखै गर्नुपर्छ। सुसाइड चाहिँ गरेर कुनै पनि दुःखको हल होइन, सुसाइड नगरौँ।
आत्महत्या गर्नु चाहिँ राम्रो होइन।
सुसाइड चाहिँ ठिक होइन, आत्महत्या गर्नु चाहिँ।
आत्महत्या गर्नु ठिक होइन। कुनै पनि कुराको सल्युसन चाहिँ आत्महत्या होइन।
आत्महत्या गर्नु त ठिक होइन।
आत्महत्या चाहिँ एकदम नराम्रो छ।
हजुर, आत्महत्या गर्नु ठिक होइन, किन भन्दाखेरि मान्छेले अब बल्ल बल्लको जिन्दगी लिएर आउँदाखेरि किन आत्महत्या गर्नु, जसरी भए पनि बाँच्नु पर्यो होइन।
Suicide is not good for our society.
I suggest people not to commit suicide because it is not a solution. It will affect your family, your friends, your relatives. So please don't commit suicide if you want to see your relatives, family, your parents happy.
Suicide चाहिँ मेरो लागि चाहिँ राम्रो लाग्दैन, किनभने यस्तो राम्रो लाइफ पाइरहेको छ, दोबारा हामीले यो लाइफ पाउँदैन। र सानो सानो कुराले जति पनि हामी कुराले टेन्सनहरू लिन्छ त त्यसलाई हामीले सल्भ गर्न सिक्नुपर्छ। एन्ड सुसाइड चाहिँ मेरो लागि चाहिँ ठिक छैन।
Committing suicide is not the solution for our problem.
आत्महत्या त पटक्कै गर्नु हुँदैन, किनभने हाम्रो यो शरीर चाहिँ मान्छेले जिउनको लागि किसिमको राखेको हुन्छ, तर अब कतिवटा प्रब्लमले गर्दाखेरि आफ्नो जीवनै त्याग्नुभन्दा त्यो कुरामा फाइट गरेर जित्नु चाहिँ एकदमै असल हो।
Committing suicide is not a solution of the problem. Instead of committing suicide, you just try to find the solution.
यसमा चाहिँ सुसाइड गर्नु चाहिँ राम्रो होइन है। हामी यो मनुष्य जाति एक बार हामी यहाँनिर जन्म लिएर आउँछौँ यो धरतीमा है। सुसाइड गर्नु चाहिँ राम्रो। यदि हामीलाई केही कुराको अब नराम्रो मनमा आउँदैछ भने हामीले यो कुरा सेयर गर्न सक्छौँ, आफूभन्दा ठुलोलाई भन्न सक्छौँ, अनि त्यो सुसाइड लिने कदम चाहिँ उठाउनु हुँदैन है।
Committing suicide is not good.
In my point of view, suicide is not a solution of the problem. अनि सुसाइड हामीले सानो सानो कुराहरू गर्दै गर्दाखेरि धेरैचोटि हामीले मानिसहरू सुसाइडको बारेमा सोचिपठाउँछ।
तर अब त्यो गर्नु चाहिँ अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ it's not good.
Suicide गर्नु उचित होइन। सुसाइड गर्ने राम्रो उयो होइन। सुसाइड भनेको अब नराम्रो उयो काम हो।
यो सुसाइड भनेको चाहिँ अब एकदमै नराम्रो कुरा हो, किनभने अब यो रमाइलो धरतीमा एउटा बाँच्न पाउनु भनेको पनि एउटा सौभाग्यको कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ हामी एउटा जीवन चाहिँ अब लामो जीवन बिताउँ भन्ने चाहिँ सबैलाई कामना गर्दै अब आफू पनि एउटा लामो जीवनसम्म चाहिँ बाँच्न पाऊँ भन्ने नै लाग्छ।
आत्महत्या नगरोस्। आत्महत्या गर्नु उचित होइन हाम्रो लागि।
आत्महत्याले जीवनको दुःख लुक्दैन, बरु यसले जीवनको राम्रो पक्षलाई देख्न दिँदैन। यसैले कुनै पनि परिस्थिति या अवस्थामा आत्महत्यालाई नअपनाउनुहोस्।
आज 10th September 2020 World Suicide Prevention Day लाई अब्जर्भ गर्दै टिन्स हिमालयले एउटा कार्यक्रम गरेको थियो। अनि हाम्रो मेन उद्देश्य नै यही नै हो कि मानिसहरूले आफ्नो जीवनमा आएका परिस्थिति र अवस्थाहरूबाट भाग्नका लागि आत्महत्यालाई नअपनाओस्। सुसाइड चाहिँ मानिसहरूको जीवनमा आइपरेका समस्याको समाधान निश्चय नै होइन। आज यो पेन्डेमिकको अवधिमा पनि हामीले धेरै आत्महत्याको घटनाहरूलाई सुन्न पायौँ र एउटा दुःख लाग्दो कुरो हो। अनि जवान मानिसहरूले विशेष गरी 15 वर्षदेखि 29 वर्षका उमेरकाहरू यी सुसाइड रेटमा बेसी मात्रामा छन् र उनीहरूको जीवन जो सुन्दर छ त्यो सुन्दर जीवन उनीहरूले जीवनको अन्तसम्म जिउन सकोस्। हो, मानिसको जीवनमा विभिन्न प्रकारको परिस्थिति र अवस्थाहरू आइपर्छ, किनभने त्यहाँनिर अप्स एन्ड डाउनहरू छन्। ती सबै परिस्थिति र अवस्थाहरूबाट उम्कनका लागि आत्महत्या नै अर्को बाटो होइन। भने हामी तपाईँलाई यही नै सन्देश दिन चाहन्छौँ कि तपाईँको जीवन सुन्दर छ, yes, your life is beautiful, अनि तपाईँ हाम्रो लागि अति नै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ अनि तपाईँलाई हामी समाजले स्वीकार गर्छौँ। हाम्रो टिन्स हिमालयको तर्फबाट पनि हामी तपाईँलाई यही नै सन्देश दिन चाहन्छौँ, तपाईँलाई जति दिनसम्म बाँच्नका लागि यस संसारमा राख्नुभएको छ, आफ्नो जीवनको पूर्णतामा तपाईँ जिउनुहोस्। जीवन अति नै महत्त्वपूर्ण छ। जीवनको रहस्यको कुराहरूलाई तपाईँले अनुभव गर्दै जानुहोस्। तपाईँको जीवनमा यदि तपाईँ कुनै अवस्था र परिस्थितिहरूबाट गुज्रँदै हुनुहुन्छ भने तपाईँ आफ्नो परिवारकोहरूसँग बातचित गर्नुहोस् अनि यस कसले तपाईँलाई यो अवस्थाहरूमा सहायता पुर्याउन चाहन्छन् उहाँसँग तपाईँ भेट्नुहोस् अनि आफ्नो मनको कुराहरू, तपाईँभित्र भइराखेका चोट, तपाईँभित्र लागेका दुःखका कुराहरू अनि जुनै पनि परिस्थिति अवस्था कुराहरू छ त्यो कुराहरू उहाँसँग सेयर गर्नुहोस्। अनि यसरी नै जतिजनाले अहिले हेरिरहनु भएको छ आजको यो दिन, अनि आज मात्रै नभएर अरू बेला पनि तपाईँको वरिपरि भएका व्यक्तिहरूलाई यो सन्देश दिनुहोस्। अनि हामी तपाईँलाई यही नै अपिल गर्छौँ कि आत्महत्या चाहिँ मानिसको जीवनको समाधानको कुराहरू होइनन् र उहाँहरूले जीवनको मिठो पक्षलाई लिएर जिउन सकेका होस्। र हामी सबैजना मिलेर हातीमालो गरेर आउने पिँढीहरूलाई अझै हामी उत्साह र प्रेरणा दिउँ कि उहाँहरूले जीवनको जुन पक्षलाई देखेको छ, सायद उहाँले देख्नुभएको निराशाका कुराहरू, उहाँको जीवनमा आइपरेका अप्ठ्यारो परिस्थितिका कुराहरू नै उहाँको जीवनको पक्ष त्यति मात्रै नभए जसरी रात हुन्छ र घाम अस्ताउँछ, त्यसको अर्थ मानिसको जीवनको अन्त होइन, तर फेरि पनि त्यहाँनिर भोलिको दिन घामले एउटा नयाँ किरण, नयाँ एउटा आशाको सन्देश लिएर आउँदछ। तपाईँको दुःखको पनि अन्त छ अनि त्यहाँनिर एउटा नयाँ आशा छ अनि त्यो आशामा हामी बाँचौँ अनि त्यो जीवनमा तपाईँलाई जुन सुन्दर जीवन छ त्यो जीवनको पूर्णतामा तपाईँले जिउन सकेका होस्। र अन्तमा हाम्रो मेन उद्देश्य यही नै हो कि हाम्रो समाजमा अनि हाम्रो वरिपरि सुसाइडको रेटहरू घटेर गएका होस्, मानिसहरूले जिउन पाउन् अनि मानिसहरूले आफ्नो जीवनको सुन्दर पक्षलाई देख्न सकेका होस्। र तपाईँ सबैजनालाई म यही नै अनुरोध गर्छु, आउनुहोस् हामी मिलेर हाम्रो समाजलाई सुसाइड मुक्त समाज हामी बनाउन सकौँ। उहाँहरूको मेन्टल हेल्थको क्षेत्रलाई हामी याद गरौँ। यदि कसैलाई तनाव र ग्रस्तहरूबाट गइरहेको छ भने उहाँहरूलाई पनि हामी सोधिदिउँ तपाईँ कस्तो हुनुहुन्छ अनि हामी के गर्न सक्छौँ, अनि उहाँहरूले पनि एउटा समाधान पाउन सकेका होस्। र हामी हातोमा हात मिलाई हाम्रो मानवता, हाम्रो मानिसको बिचमा हामीले पुर्याउने मानवता, किनभने मानिसको जीवन अति नै महत्त्वपूर्ण छ अनि मानिसको जीवनको जुन रहस्यको कुराहरू छ अनि एउटा व्यक्तिको जीवनमा हरेक व्यक्ति एउटा उद्देश्यसँग जन्मिएको हुन्छ। तपाईँ अनि मेरो जीवनमा उद्देश्य छ अनि हरेक व्यक्तिको जीवनमा त्यो उद्देश्यको कुराहरू पुरा हुन सकेका होस्।
अनि हाम्रो समाजलाई हामीले पुर्याउने हाम्रो सेवा, हाम्रो समाजलाई हामीले बनाउनु पर्ने सुन्दर कुरो, त्यो कुराहरू हामी एउटा अर्कोसँग मिलेर हामी अगाडि बढ्दै जाउँ। र तपाईँहरू सबैजनालाई धन्यवाद यो समयको लागि।
गोर्खा राष्ट्र मुक्ति मोर्चा खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले भिडियो जारी गर्दै गोरामोमो खरसाङ ब्रान्च अन्तर्गत समष्टिहरूमा गोरामोमोले आफ्नो कार्यक्रमहरूमा तीव्रता ल्याउँदै विभिन्न क्षेत्रहरूमा कोठे बैठकहरू सम्पन्न गरिरहेको साथै ब्रान्च कमिटी कार्यालयमा बैठकहरू सुरु भइरहेको बताएका छन्। यसरी नै सोनदा क्षेत्रहरूमा पनि सभाहरू गर्ने जमर्को लिँदै नेहुर बालासनबाट सभा थाल्ने गरी दल विस्तार औ आगामी 2021 विधानसभा चुनावको विषयमा चर्चा गरिएको अनि वर्तमान पहाडमा दिनहुँको चर्चाको विषय स्थायी राजनैतिक समाधानमाथि बहस हुने गरेको बताएको छ। उनले भिडियो मार्फत विविध विषयमा पनि कुरा राखेका छन्।
र विशेष वर्तमान पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो कार्यक्रमहरू, आफ्नो कामहरूमा तीव्रता लिएर अगाडि बढिरहेका छन् र यसै सन्दर्भमा हाम्रो खरसाङ ब्रान्च कमिटी अन्तर्गत पर्ने सबै समष्टिहरूमा पनि हाम्रो पार्टीको कार्यक्रमहरू लिएर सबै जग्गा कोठे बैठकहरू बसिरहेका छौँ र सोनादा क्षेत्रमा पनि हामीले यो तीव्रतालाई ल्याएर हामीले कोठे बैठकहरू सुरु गरेका छौँ। हामीले बालासनमा गऱ्यौँ र अब हाम्रो प्रशान्ति ग्राममा फेरि तुरुन्तै हुनेछ। यसरी नै हाम्रो मार्गेस्टोप, गोराबारी यता सबै जग्गा हामीले यो बैठक गर्ने तय गरेका छौँ। र विशेष बैठकमा चाहिँ कोठे बैठकमा हाम्रो विशेष पार्टी विस्तारको विषयमा हामी चर्चा गर्ने गरेका छौँ। अनि 2021को जुन विधानसभा चुनाव छ, त्यो विधानसभा चुनावको विषयमा पनि हामीले चर्चा गर्ने गरेका छौँ। र 2021को विधानसभाको चुनावमा हाम्रा पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन प्रकारको निर्देश दिन्छ, त्यही निर्देश अनुसार हामी काम गरेर जानेछौँ। र हाम्रो ती कोठे सभाहरूमा पीपीएस बारे पनि चर्चा हुने गरेको छ। र पीपीएस विषयमा भन्नुपर्दाखेरि गोरामुमो पार्टीको जुन अडान छ कि पीपीएसमा चाहिँ दार्जिलिङ पहाडमा हामी जीएनएलएफले छैटौँ अनुसूचीभन्दा सानो व्यवस्था चाहिँ मान्दैनौँ भन्ने र यो जुन अडान छ, यो अडानलाई चाहिँ तृणमूल स्तरको जनताहरूले पनि समर्थन गरेर यो गोरामुमोको अडानलाई अझ सशक्त टेवा दिन गएको छ। र हामी सम्पूर्ण जनतालाई यो हाम्रो अडानलाई समर्थन गरिदिएकोमा हामी धन्यवाद टक्राउँदछौँ। र यसै सन्दर्भमा कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा, कतिपय पत्रिकाहरूमा कि छैटौँ अनुसूची 2007 सालमा नै लत्याइसकेको पहाडबाट भन्ने खालको टिप्पणीहरू, खबरहरू आउने गरेको छ। र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने 2007मा छैटौँ अनुसूचीलाई चाहिँ पहाडको जनताले विरोध गरेको थिएन र छैटौँ अनुसूचीको विरोधको षड्यन्त्र चाहिँ दिल्ली अनि कलकत्तामा रचिएको थियो।
खेतीपाती लगायत विभिन्न विषयहरूमा अग्रसर रहेका कृषक कल्याण सङ्गठनले यसपटक पुनः कार्यक्रम आयोजना गर्ने भएको छ। कालेबुङ कृषक कल्याण सङ्गठनले रक्तदान लगायत विभिन्न स्वास्थ्य सम्बन्धी समाज उपयोगी कार्यहरू गर्ने योजना लिएर अघि आएको सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्।
रक्तदान महादान भनिन्छ, किन योभन्दा ठुलो दान छैन भनेर नै तपाईँको सबैलाई नै तपाईँको ज्ञात छ। र कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष ब्लड डोनेसन क्याम्प, साथसाथमै हेल्थ चेकअप र महिलाहरूलाई लिएर मेन्स्ट्रुअल हेल्थ क्याम्प गर्ने हामीले एउटा प्रस्तावना ग्रहण गरेका छौँ। र त्यो प्रस्तावना सहितै हामीले सुपरिन्टेन्डेन्ट जो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका जो इन्चार्ज हुनुहुन्छ, उहाँलाई हामीले भेटघाट पनि गऱ्यौँ र हाम्रो प्रस्तावना एउटा उहाँलाई मतलब चढायौँ पनि र उहाँले सकारात्मक तपाईँको प्रतिश्रुति पनि दिनुभयो। र विशेष अब आउँदो महिनादेखि चाहिँ हामीले कमसेकम सालमा छवटा, नभए सकिन्छ भने चाहिँ कमसेकम 12 महिनामा एउटा हेल्थ चेकअप, ब्लड डोनेसन र यो सबै गर्ने हामीले प्रस्तावना गरेको छौँ। र सँगसँगै विशेष खालि ब्लड डोनेसन मात्रै नगरेर महिलाहरूलाई लिएर पनि हामी जुन चाहिँ उनीहरूको मासिक धर्म सम्बन्धी छ, त्यसमाथि पनि एउटा जानकारीमूलक र कतिपय चिजहरूसँग उहाँलाई अवगत पनि गराउँछौँ र सँगसँगै हेल्थ चेकअप गरेर त्यहाँनिर भएको जति पनि बिमारीहरू छ त्यसलाई पनि छुट्याउने, सँगसँगै दबाई पानी वितरण गर्ने, त्यो एउटा इन्टिग्रेटेड एउटा क्याम्पको रूपमा हामीले यसलाई आयोजन गर्ने निर्णय लिएको छौँ। र यसो हामी सँगसँगै कमसेकम 21वटा फार्मर्स प्रड्युसर अर्गनाइजेसन पनि छ र त्यो सँगसँगै कालिम्पोङ डिस्ट्रिक्ट भलन्टरी ब्लड डोनेसन जुन चाहिँ फोरम, सँगसँगै तपाईँको रेड क्रस र अन्य हामी जोडिएका जति पनि संस्थाहरू छ उनीहरूलाई लिएर नै हामीले काम गर्नेछौँ। र पहिलो चाहिँ हामी जति पनि गाउँ बस्ती छ त्यसलाई लिएर नै काम गर्नेछौँ। र ब्लड डोनेसनमा विशेष ब्लड ग्रुपिङ भयो, सँगसँगै सुगर टेस्ट र हेमोग्लोबिन टेस्ट गर्नेछौँ। र यसको किनभने यो सित्तैमा आउँदैन र यो तपाईँको माथि हेल्थ डिपार्टमेन्टले दिने होइन, यो हामीले नै यसको जति पनि खर्च छ वहन गर्नेछौँ। र ब्लड ग्रुपिङ गर्दाखेरि लगभग एकजनालाई ब्लड ग्रुपिङ गर्दा 25 रुपियाँ लाग्छ, सुगर टेस्टलाई 30 रुपियाँ र हेमोग्लोबिन टेस्टलाई 20 रुपियाँ। किनभने रक्त कसैको पनि खुन हामीले लिन्छौँ र कसैलाई हामीले दिन्छौँ भने कमसेकम यो दुईवटा टेस्ट, सुगर र तपाईँको हेमोग्लोबिन टेस्टको चाहिँ अनिवार्य रहेको छ र यसलाई पनि नियमित रूपमा गर्ने हामीले र एभरेज एउटा गाउँमा क्याम्प गर्दाखेरि कमसेकम 200देखि र कमसेकम 400सम्म मानिसहरूलाई समेटेर चाहिँ यो क्याम्प चाहिँ गरिनेछ। र यो यस्तो प्रकारले किन भन्दाखेरि अब माथि ब्लड ब्याङ्क छ र धेरै जसो समयमा ब्लड ब्याङ्कमा खुन हुँदैन, त्यसले गर्दाखेरि विशेष जति पनि गाउँ बस्ती, चिया कमान, सिन्कोना कमानबाट जो पनि बिमारीहरू आउँछन् उनीहरूलाई तपाईँको ब्लड स्पेसली उपलब्ध गराउनु निकै मतलब हम्मे हम्मे नै पर्छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।